अब यति बेला रवि लामिछाने हिरासतमै हुनुहुन्छ अहिले पनि।
हजुर हजुर
उहाँ अब हिरासत कारागारमै रहेर यति बेला उहाँको छानबिन भइरहेको छ, अनुसन्धान भइरहेको छ।
हजुर
अब यो प्रकारले धेरैजनाले कसरी प्रश्न उठाउँछन् भने रवि लामिछाने बाहिरै बसेर पनि मुद्दा लड्न सक्थे, यो देवानी मुद्दा हो, यो फौजदारी मुद्दा होइन।
हजुर
रवि लामिछाने जतिको राष्ट्रको चौथो पार्टीको सभापतिलाई बाहिर राखेर पनि जे मुद्दा लड्न पाउँछ भनेर पनि त्यो अधिकार पनि खोज्दैछन्।
हजुर
अब रूपन्देही 3 मा उपनिर्वाचनको चुनाव हुँदैछ।
हजुर।
अब उपनिर्वाचनको चुनाव हुँदै गर्दाखेरि रासपाका उपसभापति स्वर्णिम वाग्लेले के भन्नुभयो भने रासपाले कसैलाई टीका लगाएर उम्मेदवार बनाउँदैन भन्ने कुरा यति बेला विवादमा तानियो। यसको अर्थ के हो सर यहाँबाट जाउँ त?
सबैभन्दा पहिला रासपाका उपसभापति स्वर्णिम वाग्लेले भन्दै गर्नुभएको कुरा नितान्त अहिले भोलि बिहान आऊ आऊ भनेर टिको लगाएर नेता बनाउँदैन भन्नु त्यो स्वाभाविक कुरो हो। जो नेतृत्वदायी भूमिका निर्वाह गर्दै त्यहाँबाट एउटा बेस बनाएर त्यहाँबाट एउटा सक्रिय भूमिका निर्वाह गर्दै पार्टी सङ्गठनलाई चाहिँ बलियो बनाउँदै गएको पात्र नै नेता बन्नुपर्छ र त्यहाँको उम्मेदवार बन्नुपर्छ भन्ने एउटा आशय हो जस्तो लाग्छ मलाई।
त्यसको आशय त्यो हो कि धेरैजनाले रवि लामिछाने अहिले पनि स्वर्णिम वाग्लेलाई काङ्ग्रेसी नै हुन् भनेर शङ्का गर्छन्।
हजुर,
यसमा धारणा के छ सरको? यो सत्य हो?
सबैभन्दा
अझै पनि मनमा कता कता मनसपटलमा कता कता काङ्ग्रेसलाई सजाएको हो स्वर्णिमले कि के हो यो?
यो होइन त्यस अहिले होइन, त्यस्तो एउटा कुरो चाहिँ के हो भने स्वर्णिमलाई काङ्ग्रेसको भनेर बेला बेलामा लेबल लगाइदियो, कसैले ट्याग लगाइदियो भने भोलि अति भइसकेपछि स्वर्णिमले त्यहाँबाट छोडिदिए भने रासपालाई चाहिँ घाटा हुन्छ, काङ्ग्रेसलाई बलियो बनाउन सकिन्छ भनेर कसैले फैलाएको अफवाह हल्ला हो।
यो प्रश्न चिन्ह खडा हुन्छ क्या उहाँमाथि?
हिजो काङ्ग्रेसमा भएका नेताहरू पनि त पञ्चायतमा थिए, पञ्चे थिए, ती पञ्चेका छोराहरू काङ्ग्रेसका नेता बनेका छन्। स्वर्णिम वाग्ले काङ्ग्रेसबाट चाहिँ रासपामा जाँदा रासपा बन्न नपाउने भन्ने हुन्छ? त्यो चाहिँ मात्र के भने स्वर्णिमलाई डोमिनेट गर्नको लागि र स्वर्णिमलाई माइनस गराउनको लागि खेलिएको खेल हो र रासपालाई घात पुर्याउनको लागि बोलिएको प्रचारबाजी शब्द हो, कुरा मात्र हो, अन्यथा
रासपालाई टुक्राउने, रासपालाई आघात पुर्याउने शैली हो। किनभने प्रत्येक रासपाका सांसदहरूमाथि हिलो छ्याप्ने, प्रश्न चिन्ह खडा गर्ने, विभिन्न विषयहरू उहाँहरूको नामसँग लिएर जोड्ने विषय यहाँ त्यो एउटा राजनीतिक खेल भइरहेछ होइन।
हजुर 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 हो। रासपालाई कसरी टुक्र्याउन सकिन्छ, रासपालाई कसरी माइनस गराउन सकिन्छ, रासपालाई माइनस गराउन सकियो भने आफू प्लस हुन सकिन्छ भन्ने जो प्लसका लागि चाहिँ खेलिएको खेल हो यो।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिरोध साधिएको भन्दै गराइएको त्यो हस्ताक्षर जुन छ नि, यसमा चाहिँ टिप्पणी गर्नुभएको छ उहाँले।
हजुर
अब कसरी उहाँले के भन्नुभएको छ भने रासपाले 3 करोड भन्दा बढी हस्ताक्षर पुर्याउने हो कि भन्ने डर लागेको छ, डर लागेको भन्दै कटाक्ष, मजाक पनि हुनसक्छ र कटाक्ष गर्नुभएको छ।
भन्नुहोस्। हो, एउटा कुरो चाहिँ के हो भने रासपाले 3 करोड पुर्याउनु थियो भने बिहान दिउँसो बेलुका गरेर चाहिँ अहिले 3 करोड पुर्याइसक्थ्यो।
यो विषयमा के छ?
नितान्त स्वतन्त्र स्वतस्फूर्त आएका नागरिकलाई मात्रै सङ्कलन गरिएको कारणले मात्रै अहिले 30 लाख पुग्दै गरेका हुन्, नत्र 3 करोड पुर्याउनलाई गाह्रो थिएन। 3 करोड पुर्याउनलाई त्यति सजिलो थियो जो जसले पनि सङ्कलन गर्न सक्थ्यो। यो चाहिँ नितान्त स्वतस्फूर्त आएर एक ठाउँमा गरिएको छ भने अर्को ठाउँमा नगर भनेर सोध्दै गरिएको अवस्थामा चाहिँ 30 लाख पुगेको कुरा चाहिँ सार्वजनिक अवस्थामा बुझ्न पाइएको छ, सुन्न पाइएको छ।
अब यहाँ सर नि यति बेला मैले यहाँ अलिकति पढेर सुनाउँछु। जस्तो उहाँले के पनि भन्नुभएको छ भने विभिन्न प्रकारको अपराध गर्यो अनि सरकारलाई गाली गर्यो, सरकार अदालत होइन, अदालतले थुन्छ कि छोड्छ सरकारको हातमा हुँदैन, ठगी गरेपछि अदालतले थुन्छ त हामी के गर्नु, गर्ने बेलामा चाहिने काम गर्ने, नचाहिने काम गर्ने अनि पछि लौ प्रतिशोध के भन्ने भनेर के को प्रतिशोध, यथाकथित हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ, 3 करोडभन्दा बढी हस्ताक्षर क्याम्पेन चाहिँ उहाँहरूले हस्ताक्षर सङ्कलन गर्नुभयो भने म उहाँहरूलाई सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन जाँदै गर्दा 3 करोडभन्दा माथि नपुगोस् है, त्यसपछि राख्नुहोला, 2-4 जनालाई सही गरायो, घरमा गएर दनादन भन्छ।
हजुर हजुर।
यो घरमा गएर सही गराएको। अब उहाँहरूको आशय के छ भने
अब नक्कली छ भन्ने उहाँको आशय।
रवि लामिछानेलाई यसरी जसरी अहिले नागरिकहरूले साथ दिन खोजिरहेको छ, रासपा जसरी माथि उठिरहेछ, यसले त समाज भाँडे भन्छन् त सर।
हजुर हजुर
एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्र यो प्रधानमन्त्रीले भन्नुभयो।
हजुर, एउटा कुरो के हो भने अहिले तपाईँले भन्दै गर्दाखेरि अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली, हामी एमालेको प्रधानमन्त्री भन्दैनौँ किनकि हाम्रो पनि प्रधानमन्त्री उहाँ नै हो। उहाँको व्यवहार चाहिँ यदा कदा दलमाथि मात्रै सीमित भएको कुरा चाहिँ नि सुन्न पाइन्छ, बुझ्न पाइन्छ र अहिले देख्न पाइन्छ। समग्र देश र जनताको सम्पूर्ण नागरिकको प्रधानमन्त्री बनिदिनु पर्थ्यो। सबैको प्रतिनिधित्व गरेर बनेको प्रधानमन्त्रीले मात्रै देश विकास र समाज परिवर्तन गर्थ्यो। यहाँ चाहिँ नितान्त पार्टीलाई जोगाउँदै आफ्नो दललाई संरक्षण गर्दै दलीय भागबण्डामा आफ्नो स्वार्थको लागि मात्रै लागेको पाइएको कारणले नितान्त के भन्न सकिन्छ, के बुझ्न सकिन्छ यहाँ भने अहिले दलको दलदलमा फसेर कम्तीमा पनि प्रधानमन्त्रीले स्वतन्त्र अभिव्यक्ति दिनुपर्थ्यो, दलको अभिव्यक्ति होइन, र प्रधानमन्त्री भएर बोल्नु पर्थ्यो, दलीय अध्यक्ष भएर होइन। यहाँ चाहिँ हरेकका टिका टिप्पणी गर्ने, आफूले जे गरे पनि हुने भन्ने खालको चाहिँ नि माथिल्लो लेभलकाहरूले गर्दै गरेको प्रस्तुतिले अझ जनता वितृष्णा पैदा भएर बाहिरिसकेको थाहा छैन, मैले गरेको ठिक छ भन्ने अभिव्यक्ति चाहिँ जहाँसम्म लाग्छ सुध्रिनु पर्थ्यो, गलत भयो, यो चाहिँ गलत बाटोमा छ भन्ने बुझ्छु।
ओलीले भन्नुभयो सर, मैले यहाँ लागि सोधेँ, जस्तो हाम्रो सभ्यता, सामाजिक सभ्यता, यो मर्यादा खलबलायो।
हजुर
जब रासोपा आयो, रासोपाका कार्यकर्ताहरू आए, रासोपालाई समर्थन गर्ने व्यक्तिहरू आए, उहाँहरूले सामाजिक सञ्जालमा मनपरी लेखे, गाली गलौज गरे, असभ्य भाषा बोले।
हजुर,
यसले गर्दाखेरि हाम्रो सामाजिक यो के भन्छ मर्यादा भट्कियो भनेर आरोप लाउनु भयो।
हो।
यो रासोपाले भत्काएको हो सामाजिक मर्यादा?
सबैभन्दा कुरो उहाँले भनेको कुरो एउटा कुरो मेल खायो। कुरो के हो भने भ्रष्टाचार गरेको कुरो कतिखेर थाहा पाइयो भने रासपा सरकारमा गएपछि या त संसदमा गएपछि थाहा पाइयो। जहाँ जहाँ भ्रष्टाचार भएको थियो ती लुकाउने र ढाकछोप गर्ने काम गरिएको थियो। मिलीभगतमा काले काले मिलेर खाउँ भाले लुकाउने चलन थियो, त्यो देखाउने काम कसले गर्यो? 6 महिनामा जन्मेको रासपा, एकजनाबाट जन्मेको 20-21 जना, ती रासपाले संसदमा गएर सबैका चाहिँ यथार्थ बोलिदिँदाखेरि उहाँहरूलाई चाहिँ नि चित्त दुख्नु स्वाभाविक हो। किनकि न त मसानघाटको जग्गा खाएको कुरो भन्न मिल्थ्यो, न त छोराले बाउको नाममा चाहिँ नि रोपनी रोपनी जग्गा पास गरिदिएको कुरो चाहिँ नि सामाजिक सञ्जालमा ल्याउन मिल्थ्यो। कम्तीमा पनि न त हामी बालुवाटार थाहा पाउँथ्यौँ, न त हामी बाँसबारी, न त हामी गिरिबन्धु थाहा पाउँथ्यौँ, न त भुटानी शरणार्थी, न त हामीलाई यहाँका चाहिँ नि खोला नाला बेचिएका र चाहिँ नि मिचिएका थाहा पाउँथ्यौँ, न त हामी यो विषयमा चाहिँ बोल्नै चाहन्थ्यौँ। जस्तो 353 रोपनी जग्गा, हदबन्दीभन्दा माथिको जग्गा निजी व्यक्तिको नाममा ल्याएर बेचेका कारणले माधव नेपाल ढलौटीमा जानुहुन्थ्यो, अरू जानु पर्थ्यो कि पर्दैन थियो? माधव नेपाललाई छोडिदिए, लगे छोडिदिएनन् भन्ने होइन मेरो आशय। सबैलाई त्यही कानुन लाग्थ्यो कि लाग्दैन थियो? लाग्थ्यो भने गिरिबन्धु खोइ, टिकापुर खोइ, बाँसबारी खोइ, बाल मन्दिर खोइ, यति ओम्नी र बतास जस्ता अरू धेरै काण्डहरूका फाइल छन्। ती सबै कुराका कार्यान्वयनका लागि रासपाले संसदमा नबोलिदिएको भए, सामाजिक मिडियामा नआएको भए हामीले थाहा पाउँदैनथ्यौँ, हामी बोल्न सक्दैनथ्यौँ र खोज्दैनथ्यौँ।
त्यो विषय जनतालाई थाहा हुन थियो, चुपचाप हुन्थ्यो। अब रविलाई अब हेर्नुहोस् न, यति बेला
त्यसकारणले रासपाले थोरै सामाजिक सद्भाव भड्काएको पक्का हो, किनकि उसले यथार्थ बजारमा ल्याइदियो, जनता सामु पुग्यो। अब चाहिँ
त्यसले गर्दाखेरि सामाजिक सद्भाव भट्किएको जस्तो देखियो, तर सत्यता त त्यही थियो, तर यथार्थ त्यही हो।
यथार्थ छ नि त, यथार्थ चिज ल्याएको कारणले सामाजिक सञ्जाल भड्किएको होइन, भड्किएको उहाँहरूलाई लागेको हो। सत्य जनता सामु पुग्नुपर्छ, त्यही सत्यता जनता सामु पुगेको हो। जो दोषी छ ऊ कारवाहीको भागीदार हुनुपर्छ, जसले गलत गर्यो उसले दोषीको भागीदार बन्नै पर्छ, कानुनी कठघरामा जानै पर्छ। त्यसको लागि चाहिँ यो बार होला, अर्को बार होला, एक सिङ्गल होला, अर्को डबल होला, जतिखेर भए पनि अन्याय, अत्याचार र भ्रष्टाचारको अन्त्य हुन्छ, त्यसको लागि लड्नुपर्छ, त्यो चाहिँ पक्का छ।
अब एमाले भित्रको आन्तरिक विवादको कुरा गरौँ अलिकति।
हजुर हजुर
यति बेला विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले सदस्यता नवीकरण गरिसके पछाडि म अध्यक्ष बन्नु आएको हो एमालेको भनेर भन्नुभयो।
हजुर
त्यस पछाडि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको दिमाग खलबलियो, आन्तरिक झगडा भयो।
हजुर
च्यासलकोमा बैठक बसेर उहाँहरूले त्यो केन्द्रीय कमिटीको निर्णय गरे। केन्द्रीय कमिटीले निर्णय के गर्यो भने विद्यादेवी भण्डारीलाई सदस्यता नवीकरण गर्न दिने हुँदैन भनेर गरिदिनु भयो। यति बेला अब विद्याले पनि मेरो ब्रह्मास्त्र बाँकी छ भन्दै हुनुहुन्थ्यो, पत्रकार सम्मेलन गर्नुभयो, केही ब्रह्मास्त्र अझै बाँकी होला नहोला त्यो समय अझै छ।
हजुर,
यसमा यहाँले कसरी हेरिरहनु भएको छ सर?
सबैभन्दा पहिला मलाई त अहिले यतिखेरसम्म पनि, तपाईँले अहिले सोध्ने बेलासम्म पनि प्रधानमन्त्री केपी शर्मा ओली चतुर खेलाडी, एमालेबाट फुटेर गएका विभिन्न खेमामा चोइटेकाहरूलाई समेट्दै विद्यादेवी भण्डारीको नेतृत्वमा फेरि एमालेलाई चाहिँ एक ढिक्का बनाउनको लागि विद्यालाई प्रयोग गरिएको जस्तो लाग्छ। विद्यादेवी भण्डारी पनि त्यति सहज रूपमा राजनीतिकै नबुझी, राजनीति विश्लेषणै नगरी, मेरो अवस्था के होला व्यवस्था के होला भन्ने नबुझिकन राजनीतिमा आउनुभएको होइन र छैन जस्तो मलाई लाग्छ।
होइन, त्यसरी प्रयोग होइन, विद्यादेवी भण्डारीलाई त्यसरी एकीकृत गर्न सबै पार्टीबाट छुट्टिएर गएकाहरूलाई पनि एकीकृत गर्नको लागि गरेको भनेको भए त केपी शर्मा ओलीले पनि त विद्यालाई साथ दिन्छ होला नि, तर साथ दिएन नि सर, साथ दिएन नि सर।
त्यस्तो होइन नि, एकैचोटि दिएपछि त केपीले प्रयोग गरे भएन, परिचालित भएन। पहिलाको लडाइँ हुन्छ, त्यसपछि टेबुल वार्ता हुन्छ, टेबुल वार्तामा सहमति हुन्छ। को कुन पोस्टमा,
भनेपछि केही समय पछाडि भए पनि सदस्यता चाहिँ नवीकरण गरिदिन्छन्।
ल हेर्नुहोस् न, यसो भन्थ्यो भन्नु होला, पार्टी फुटेर दुईटा बन्दैन, दुईटा बन्दाखेरि एमालेलाई घाटा हुन्छ। त्यस कारणले लास्टमा आएर समझदारीमा जोडिएर यसलाई चाहिँ समायोजनमा जानुपर्छ। जाने क्रममा चाहिँ विद्या भण्डारीलाई प्रयोग गरिएको कुरो चाहिँ तपाईँ त्यतिखेर थाहा पाउनुहुन्छ, अहिले जे जे भने पनि। नत्र एमालेको कोही बोल्नु भएको छ अरू छैन नि। बोल्नु भएको छ त को बोल्नु भएको छ? केपी शर्मा ओली बोल्नु भएको छ। या त केपी शर्मा ओलीले कसैलाई हराउनु भयो भने बोल्नुहुन्छ, नत्र कोही बोल्नुहुन्न।
विद्यादेवी भण्डारीले त पदको लालसा छैन, एमालेलाई बलियो र देशलाई समृद्ध बनाउनको लागि म आएको हुँ भन्नुभयो।
होस्, अब यही कुरोलाई ठ्याक्कै त्यहाँनिर मेल खाने कुरो अघि भन्दै गरेकासँग जोडिन्छ। मलाई पदै चाहिँदैन तर म त्यहाँ बसेर काम गर्छु भनेर आएको भन्नुभयो नि उहाँले, त्यही होइन बलियो भने। अब बाँकी रहेको अहिले जुन फुटको सङ्घार र अहिले बाँकी जो एमाले भित्र भएको विभिन्न खेमाबाट वामदेव गए, भीम रावल गए, यिनीहरूलाई समेट्नको लागि विद्याले अर्को रोल खेल्दै गरेको हुनसक्छ, मेरो एउटा आँकडा भने। अर्को माधव नेपाल कारवाहीको भागीदार हुँदै गर्दा झलनाथले बोल्नुभएको शब्द र चाहिँ जो झलनाथ स्वतन्त्र रूपमा चाहिँ बसिरहेर अभिव्यक्ति जे दिनुभयो र त्यसलाई चाहिँ समेट्ने शब्द, हरेक कुरालाई हेर्ने हो भने अब पार्टी एकीकरण गर्ने र पार्टीलाई सङ्गठित बनाउनको लागि विद्या भण्डारीको भूमिकालाई साथ दिँदै अगाडि बढाउने एजेन्डा हो जस्तो लाग्छ।
अब अन्तिममा एउटा मात्रै प्रश्न यहाँलाई सर, अब रवि लामिछानेको पक्षमा 7 लाख बढीले वाट्सएपबाटै हस्ताक्षर गरेका छन्।
हजुर हजुर हजुर,
यसै अभियानकै लागि हालसम्म 52 लाख रुपियाँ सङ्कलन भएको रासोपाका प्रवक्ता मनिष झाले बताउनु हो भनेर समाचार आयो। अब यो 52 लाख, अब यो 7 लाख भन्दा बढी चाहिँ वाट्सएपबाट सिग्नेचर भयो रे, हस्ताक्षर भयो रे।
52 लाख। हजुर हजुर हजुर
यो 52 लाख रुपियाँ चाहिँ उहाँले उठाइसक्नु भएछ, यो किन उठाउनु भयो?
हजुर। सबैभन्दा यस्तो रहेछ, मैले त्यहाँ मेरो अफिसको नजिकै एउटा काउन्टर बसिरहेको छ, पैसाको कुरो निकै चर्चा आएपछि मैले त्यो काउन्टरमा गएर सोधेको, पैसा सङ्कलन गर्छौ नि त तिमीहरूले के हो भनेर सोद्धाखेरि हामीले सदस्य बनाउँदाखेरिको सदस्यता शुल्क लिन्छौँ, त्यो एउटा पाटो रह्यो। कसैले म चन्दा दिन्छु, म सहयोग गर्छु भनेर आयो भने त्यो पैसा सङ्कलन गरेर हामी जस्ताको तस्तै त्यसलाई चाहिँ खातामा हालिदिन्छौँ, चाहिँ पार्टीलाई जानकारी गराउँछौँ भनेर जुन बुथमा जुन एउटा केन्द्रमा चाहिँ जो बसेको छ त्यहाँको सभापति उसको नेतृत्वमा त्यो चलिरहेको रहेछ। र सङ्कलन मैले एउटा हेरेँ पनि, उहाँले देखाउनु भयो, एकातिर 200 लेखाएको छ, एकापट्टि 1000 लेखाएको छ। अनि यो त 1200 दुईतिर किन नलेखेको भयो, दुइटै ठाउँमा 1200 लेखा भए हुन्थ्यो नि त भनेर बुझ्दाखेरि 200 चाहिँ सहयोग दिनुभएको, 1000 चाहिँ सदस्यता बनेको भनेर चाहिँ नि माथि पढेर सुनाउनु भयो।
ए
यसको मतलब सदस्य बनेको पैसाको विषयमा हामीले टाउको दुखाउने कुरो भएन, उठाएको छ।
त्यो त सबै पार्टीले उठाउँछन्।
सबैकामा लेबी चल्छ, कसैकामा लेबी भन्छन्, कसैकामा सदस्यता भन्छन्, कसैकामा चाहिँ क्रियाशील भन्छन्, आफ्नो शब्द।
तर जसरी उठाए पनि जनताको पैसा उठाएर पैसालाई दुरुपयोग नगरियोस् र यदि पार्टीलाई चन्दा दिएको हो भने चन्दा चन्दैमा परिणत हुन्छ, सदस्यता सदस्यतामै परिणत हुन्छ। तर पनि रासपालाई विश्वास गरेर अहिले रासपा जुन अन्यायमा परेको बेलामा रवि लामिछानेलाई साथ दिँदै यो अवस्थासम्म सघाएकोमा सम्पूर्ण नागरिकले जहाँसम्म सहयोग गर्नुभएको छ, पक्का पनि राज्यले मजाकले उडाउने होइन, रवि लामिछाने अन्यायमा परेका हुन् कि होइनन् भनेर बुझ्नुपर्छ। त्यो चाहिँ राज्य लागेर प्रतिशोध साध्दै गर्दा अझ अरूले अरूलाई चाहिँ साथ दियो भनेर मजाक गर्नु हुँदैन, त्यो चाहिँ मजाक गरिएको जस्तो लाग्छ मलाई।
अब अन्तिममा पनि यहाँले हाम्रो भिडियो राख्ने दर्शकहरूलाई के भन्नु छ सर?
हजुर, सम्पूर्ण मिडियाबाट जो जसले चाहिँ यो भिडियो हेर्नुहुन्छ र मेरो अभिव्यक्ति राम्रो नराम्रो जस्तो प्रतिक्रिया छ त्यसलाई कम्तीमा पनि सबै हेरेर यथार्थमा गलत भए यो गलत भयो, सही भए यो कुरा चाहिँ चित्त बुझ्यो भनेर चाहिँ नि दुई शब्द लेखेर चाहिँ राखिदिनु हुन चाहिँ अनुरोध गर्छु र सबैलाई कम्तीमा पनि आगामी नेतृत्व स्वतन्त्र बाहेक विकल्प छैन, सम्पूर्णलाई चाहिँ स्वतन्त्र अभियानमा चाहिँ साथ दिन आग्रह गर्छु। नमस्कार।